ल यो लाइभ गरेको यसबाट लाइभ भयो क्या।
मास्क बनाएर सानो त।
यताबाट छौँ न, यताबाट देखाइरहने हो कि यो लाइभ भयो। ल यसबाट एउटा एउटा फोटो हान्दै र।
लाइभ गरेको त्यसबाट लाइभ हो।
ल ल ल ल
यो दाइ, यो कसको? हजुरको मोबाइल हो दाइ? हजुरको यो दाइको यो
फोटो त अहिले ए विक्रम यहाँ आऊ त।
यो लाइभमा चाहिँ बोलेर गर्नु पऱ्यो खास। अनि यसो गरिरहेको छ भने
भण्डारी
लाइभ हो खै यो
खोइ सेनिटाइजर लु।
सरोज भाइ, यताबाट।
महेशजी,
यहाँबाट आउनु भाइ।
महेशजी हजुर तपाईँ बोल्नु न त केही। लाइभ हो के हो दाइ? ए ल हान मास्क लगा, एउटा मास्क लगाइहाल।
ए हँसाइदिएँ।
एउटा हानिदिइहाल्नु नि एउटा हाम्रो पनि।
बुटोलसम्म भयो नि हुन्छ।
म एकछिनमा आउँछु कि एउटा साथीको यो कपिल भुषालाई त चिन्नुहुन्छ नि, त्यसलाई भेटेर आउँछु कि तुरन्त जाने सँगै।
ल कहाँ कहाँ गएर आउँछ? ल अँ ए ल ल ल ल यता गीत त लाइभ हान्नु, लाइभ यस्तो मिलाएर हान है।
ल है त म आइछु, एकछिनमा आउँछु।
ल ल लाग्यो हान्न, यो यस्तो देखाएर कि टक्क देखिने रे।
पुरा मिलाएर हानेको कि भयो, यो
यस्तो यस्तो
भयो त्यसबाट।
तिमी हान्नु
खै कता फर्केर ल्यायो मान्छे? होइन फोटो खै कुनै देखिँदैन के हो क्या हो? तिमी बस त, सब त लिएको खिच न, म खिचिदिन्छु। त्यहाँ ल्याउ न, ल्याउ न, एउटा ल्याउ न, ल्याउ त एकछिन है।
लाइभ
सम्पूर्णमा जय नेपाल। म महेश डुटेल। आज गिरिजाबाबुको 10औं स्मृति दिवसमा स्याङ्जा-काठमाडौँ सम्पर्क समितिद्वारा अहिले भाइरल भइरहेको कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम हाम्रो यस बानेश्वर चोकमा भइरहेको छ। यसको अध्यक्षता काठमाडौँ स्याङ्जा-काठमाडौँ सम्पर्क समितिका नेविसंघका सभापति आदरणीय दाजु दिपेन्द्र खत्रीले गर्नुभएको छ भने त्यसै गरी महामन्त्री द्वय युवराज दाई अनि बलदेव तिमल्सिना दाईले मास्क वितरण गर्नुभएको। त्यसै गरी ठाकुरपन्थी अनि हाम्रो यता पोस्टको अध्यक्ष दाई हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्य समिति अनि त्यसपछि यहाँ नेविसंघको चाहिँ स्याङ्जा-काठमाडौँ सम्पर्क समितिका सम्पूर्ण पदाधिकारी साथीहरू उपस्थित भई काठमाडौँमा अहिले हामीले यो जनचेतना कार्यक्रम चलाइरहेका छौँ। सम्पूर्ण जो जो लाइभमा हेर्नुभएको छ उहाँहरूले पनि यो कोरोना सम्बन्धी जनचेतना जगाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। 10औं स्मृति दिवसमा गिरिजाबाबुलाई सम्झँदै गर्दा यो देशको एक नायकलाई सम्झिँदै मास्क चाहिँ अहिले आइरहेको कोरोना भाइरस सम्बन्धी जनचेतना कार्यक्रम जगाइरहेका छौँ। सबैले सेयर, सबैले हेर्न हार्दिक अनुरोध गर्दछु। युवराज दाई अनि बलदेव दाई दुईजना महामन्त्री द्वयले मास्क वितरण गर्नुभएको छ। यो हाम्रो कोरोना सम्बन्धी जानकारी, कोरोना भाइरसका लक्षणहरू नाकबाट निस्कने सिँगान, कोरोना भाइरसको लक्षण सिँगान बगिरहनु, घाँटी दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुख्नु, लगातार ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु। त्यसै गरी अब कोरोनाबाट बच्ने उपायहरू साबुन पानीले राम्रोसँग हात धुने, खानेकुराहरू राम्रोसँग धोइ पखाली खाने, मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, सकभर होटल रेस्टुरेन्टहरूको खाना नखाने, त्यसै गरी चरा मुसा बिरालोबाट टाढै रहने। सौजन्य यो कार्यक्रम नेपाल विद्यार्थी संघ स्याङ्जा-काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको छ। ल म सबै भनिदिएको छु भएको सबैको। दिपेन दाई सभापति अनि चाहिँ युवराज दाई हो, अनि चाहिँ सम्पूर्ण कार्य समिति।
मेरा लाइभ छ सेयर, मेरा लाइभ छ सेयर गर्दा
मैले यसमा भनिदिएको कि लाइभमा,
सेयर गर्दै म पनि सेयर गर्छु।
अनि त्यस पछाडि यो पनि भनिदिएँ मैले, बच्ने उपाय ऊ पनि सबै।
फोटो हान्दै मेरो है म आउँदाखेरि। लाइफ हो यहाँबाट। ल खाँदै राख, ल यस्तै मिलाएर सबै। ठिक छ, के छ अरू? यसो धर हाने।
गिरिजाप्रसाद कोइरालाको 10औँ स्मृति दिवसको अवसरमा आयोजित मास्क वितरण कार्यक्रम आज 2076 चैत 4 गते काठमाडौँमा बानेश्वर चोकमा हामी यो स्याङ्जा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित मास्क वितरण कार्यक्रम गरिरहेका छौँ। आज यहाँ बानेश्वर चोकमा बसेर हामीले पूर्वाचार्य मास्क सम्पर्क।
सामान हुन्छ र के छ?
कोइरालाको 10औं स्मृति दिवसको अवसरमा आयोजित मास्क वितरण कार्यक्रम आयोजक नेपाल विद्यार्थी संघ स्याङ्जा-काठमाडौं सम्पर्क समितिद्वारा आयोजित आज यस बानेश्वर चोकमा हामीले मास्क वितरण गरिरहेका छौँ। यहाँ जति सक्दो आफूसँग जति सक्दो सङ्कलन गरेर हुन्छ, जसरी हुन्छ आफूसँग भएको मास्कहरू यहाँ हामीले बाँडिरहेका छौँ, देख्न सकिन्छ। स्याङ्जा-काठमाडौं सम्पर्क समितिको आयोजनामा नेविसंघ नेपाल विद्यार्थी सङ्घले आज बानेश्वर चोकमा मास्क वितरण कार्यक्रम। शिखर पुरुष गिरिजा प्रसाद कोइरालाको 10औं स्मृति दिवसको अवसरमा आयोजित मास्क वितरण कार्यक्रम भइरहेको छ। आज यस बानेश्वर चोकमा हामीले नेपाल विद्यार्थी संघ नेविसंघले गरेको छ र जसमा स्याङ्जा-काठमाडौं सम्पर्क समितिका अध्यक्ष दिपेन्द्र, हामीले यहाँ नेविसंघका दुईजना महामन्त्रीलाई पनि देख्न सकिन्छ, मास्क बाँडिरहनु भएको छ।
पुरै सिधा छ हौ। कति खिच्ने फोटो यार। यसलाई क्यान्सल गरिदिन्छु म। परे।